सबैजनालाई मेरो मिठो अभिवादन। हजुरहरूलाई स्वागत छ हजुरहरूको प्यारो युट्युब च्यानल पोइट्री क्विनमा। हजुरहरूलाई सन्चै त होला नि, होइन र? हजुरहरूको हिँड्दा कहिल्यै पनि ठेस नलागोस्, बस्दा कहिल्यै पनि केस नझरोस्, मेरो हजुरहरूका लागि यही प्रार्थना रहिरहनेछ। म आज पनि हजुरहरूमाझ चाहिँ एउटा गजल लिएर आइसकेकी छु। यो गजल चाहिँ म ती सम्पूर्ण महानुभावहरूलाई समर्पित गर्न चाहन्छु जसले चाहिँ धोका खाएर सायर बनेका छन्, जसले धोका खाएपछि कवि बनेका छन्, जसले धोका खाएपछि गजलकार बनेका छन् र जसलाई चाहिँ अब माया गर्नु नै छैन, अब माया भनेपछि नै डर लाग्छ। आज चाहिँ म सुरुमै भनिदिन्छु, मेरो गजल मन परेमा हजुरहरूले लाइक गर्नुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला र मेरो हजुरहरूको हामी सबैको प्यारो युट्युब च्यानल पोइट्री क्विनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले जति धेरै सब्सक्राइब गर्दै जानुहुनेछ त्यति धेरै नै मलाई पनि प्रोत्साहन मिल्नेछ अरू हजुरहरूका लागि यस्तै मिठा मिठा गजल कविता लिएर आउन। अब गफ धेरै भयो, गजल सुरु गरौँ है त। माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्। अब अर्को शेरतर्फ जाउँ। यो शेर चाहिँ ती मान्छेहरूको भावना हो जसले चाहिँ अब कसलाई पत्याउने भन्ने नै थाहा हुँदैन कि, किनकि यहाँ साँचो बोल्ने त कोही नै हुन्न, धेरैजसो झुटै नै बोलिरहेका हुन्छन्। अब शेर म सुनाउँछु है त। कसको कुरा पत्याउने अलमलमै हुन्छन् धेरै, कसको कुरा पत्याउने अलमलमै हुन्छन् धेरै, साँचो कसले बोल्छ र सबैजसो लायर हुन्छन्, माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्। अर्को शेरमा चाहिँ म अब मान्छेहरू चाहिँ पटक पटक माया नपाएपछि, पटक पटक धोका खाएपछि चाहिँ प्रेम नै गर्दिनँ भनेर प्रेमको बाटो नै त्यागिदिन्छन्, त्यसबारे छ। शेर चाहिँ यस्तो रहेको छ। पटक पटक चोट पाउँछन् माया गर्न डराउँछन्, पटक पटक चोट पाउँछन् माया गर्न डराउँछन्, उमेर नै नहुँदै प्रेमबाट रिटायर हुन्छन्, माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्। अर्को हरफ चाहिँ त्यो कबीर सिंह हेरेर कबीर सिंहबाट इन्सपायर्ड भएका मान्छेहरूको लागि हो। रिसको तातो भुङ्ग्रा बन्छन् प्रीतबाट सन्यास लिई, रिसको तातो भुङ्ग्रो बन्छन् प्रीतबाट सन्यास लिई, छुन यिनलाई सकिँदैन यी त त्यसै फायर हुन्छन्, माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्। मेरो यो अन्तिम हरफ चाहिँ तिनीहरूको लागि हो जसलाई चाहिँ उनीहरू आफूमा हुन्छ नि, म यो दुनियाँको सबैभन्दा सर्वोत्कृष्ट मान्छे हो भन्ने भ्रम बोकेर बसेका हुन्छन्, तिनीहरूको लागि। अर्का आउँछन् स्वघोषित राजकुमार र परीहरू, अर्का आउँछन् स्वघोषित राजकुमार र परीहरू, पुरा गर्न नसकिने यिनका डिजायर हुन्छन्, माया गर्न डराउने धेरैजसो कायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्, कि त प्रीतमा धोका खाई म जस्तै सायर हुन्छन्। अब आजको गजल चाहिँ यति नै। हजुरहरूलाई मन पर्यो होला भन्ने मलाई थाहा छ, किनकि मैले राम्रै लेखेको हुन्छु, भावनाको गहिराइबाट शब्दहरू खोजेर हजुरहरूको सामु सुम्पिएको हुन्छु। आशा छ हजुरहरूले यो गजल चाहिँ मन पराउनु भयो होला। ती दिल टुटेका धोका खाएका सायरहरूलाई पठाउनुहोस्। धेरै धेरै धन्यवाद। अब चाहिँ म भिडियोलाई समाप्त गर्छु है त।